निरन्तरको वर्षाले देशका धेरै ठाउँको जनजीवन प्रभावित भएको छ। पूर्वी नेपालमा 30 घण्टाभन्दा बढी समयदेखि निरन्तर वर्षा भइरहेको छ। गैरातीपछि मध्य नेपालमा मुसलधारे वर्षा भइरहेको छ भने रातिदेखि पश्चिम नेपालमा पनि मुसलधारे वर्षा पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार झापाको चन्द्रगढीमा मापन केन्द्रमा 24 घण्टामा 279 मिलिमिटर वर्षा मापन भएको छ। 140 मिलिमिटर भन्दा बढी पानी पर्दा त्यसलाई अति भारी वर्षा भनिन्छ। झापाकै अन्य विभिन्न क्षेत्रमा पनि धेरै वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसैबीच मौसम पूर्वानुमान महाशाखाका अनुसार कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली क्षेत्रमा अन्य क्षेत्रको तुलनामा कम वर्षा मापन भए पनि आज देशैभर वर्षा भइरहेको छ। पूर्वी नेपालमा भोलि बेलुकादेखि मात्रै वर्षा कम हुँदै जाने मौसमविद गोविन्द झाले बताउनुभयो। निरन्तर वर्षाले प्राकृतिक विपद आउन सक्ने भएकाले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सुरक्षित रहन आग्रह गरेको छ। यसैबीच अहिले बागमती नदीले ललितपुरमा खतराको तह पार गरेको छ। यस्तै कपिलवस्तुमा पनि खतराको तह पार गरेको बताइएको छ। वर्षाले नारायणी, तिनाउ, बागमती, कोशी, कन्काई, मेची लगायतका 30 भन्दा बढी जलाधार क्षेत्रमा खतराको तह पार गरिसकेको छ। कुनै क्षेत्रमा 24 घण्टामा 140 मिलिमिटर वा त्योभन्दा बढी पानी परेमा त्यसको जलाधार क्षेत्रमा खतराको तह पार गरेको मानिन्छ। बाढी पूर्वानुमान महाशाखाले विभिन्न क्षेत्रमा बाढीको जोखिम रहेको सन्देश पठाइरहेको छ। यस्तै अहिले मानवीय क्षतिको खबर नआए पनि यात्रुले निकै हैरानी भोगेको बताइएको छ। सडकमा समस्या भएका कारण पूर्व पश्चिम महेन्द्र राजमार्गलाई काठमाडौँसँग जोड्ने सडकको नारायणगढ–मुग्लिन खण्ड आज बेलुका 7 बजेदेखि भोलि बिहान 5 बजेसम्म बन्द गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय चितवनले बताएको छ। यसैबीच निरन्तरको झरीले मौसम खराब हुँदा भोलि बिहानसम्मका लागि सबै आन्तरिक उडान स्थगित भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मौसममा आएको खराबीका कारण आजदेखि भोलिसम्मका लागि आन्तरिक तर्फका सबै उडान स्थगित गरेको बताएको छ। निरन्तरको वर्षाका कारण भिजिबिलिटी कमजोर हुँदै गएकाले आन्तरिक तर्फका सबै उडान स्थगित गरिएको बताइएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले आजदेखि भोलि बिहानसम्मका लागि स्थगित गरिएको बताउनुभयो। प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै आन्तरिक उडान शनिबार बिहानसम्मका लागि स्थगित भएको छ। विगत 15 घण्टा यता निरन्तरको वर्षाका कारण मुलुकको आन्तरिक तथा अन्तर्राष्ट्रिय तर्फका हवाई उडान प्रभावित भएको बताइएको छ। यसैबीच निरन्तरको झरीले किसानलाई धानबाली बिगार्ने चिन्ताले पिरोलेको छ। धानबाली भित्र्याउने समयमा निरन्तर झरी परेपछि पश्चिम तराईका किसान चिन्तित भएका छन्। विशेष गरेर कैलाली र कञ्चनपुरका किसानलाई भित्र्याउने बेला हुनै लागेको धान झरीले बिगार्ने हो कि भन्ने चिन्ता बढेको छ। कतिपय किसानको काटिसकेको धान खेतमै डुबेको छ भने पाकेको धान ढल्न थालेको छ। दशैं अघि नै धान भित्र्याउने त्यहाँका किसानले लगातार झरीले बर्खाभरि रोपेको मेहनत खेर जाने हो कि भन्दै चिन्ता व्यक्त गरेका छन्। धान बेचेर दशैं खर्च जुटाउने किसानलाई वर्षाले पीडा दिएको छ। धनगढी उपमहानगरपालिकासँगै अरू स्थानीय तहले माइकिङ र सूचना जारी गरेर सतर्क रहन आग्रह गरे पनि सूचना नपाएका कतिपय किसानले भने धान काटेपछि क्षति बेहोरेका छन्। सुदूरपश्चिमका किसानलाई धान भित्राउन भ्याइ नभ्याइ हुने बेला हो। वर्षा रोकिए पनि खेतबारीमा पानी भरेकाले धान कसरी काट्ने र सुकाउने भन्ने पिरलो किसानहरूलाई रहेको छ।